मेरो इगो हर्ट त यसरी भएको थियो नि साथीहरू, पुरै छोडिदिनु कि म यो कुराले गर्दा एकदम धेरै नै डिमोटिभेट भएको थियो। जहाँ गए पनि गाली खानुपर्ने, जहाँ गए पनि ठक्कर खानुपर्ने।
उहाँहरूले चाहिँ किन त्यस्तो गरेको भनेर त्यो कुराहरू हामीलाई पनि थाहा छ होइन।
गुड मर्निङ साथीहरू, मैले हिजो अपलोड गरेको भिडियोमा हजुरहरूले जुन तरिकाले माया अनि सपोर्ट देखाउनु भएको छ त्यसले गर्दा म लगायत मेरो पुरै परिवार एकदम धेरै नै खुसी छ होइन। किनकि म यो कुराले गर्दा एकदम धेरै नै डिमोटिभेट भएको थिएँ। हजुरहरूसँग सेयर गरेर चाहिँ म धेरैभन्दा नै धेरै नै मोटिभेट भइसकेको छु। तर साथीहरू, मैले सबैजनाको कमेन्ट रिप्लाई गर्न नसके पनि हामीले सबैजनाको एक एक कमेन्ट हेरेको छौँ, जसले गर्दा हामीहरूलाई अझ धेरै ऊर्जा, अझ धेरै मोटिभेट गरिरहेको छ। त्यसैले गाइज, मैले सबैजनाको कमेन्ट रिप्लाई गर्न नसके पनि भिडियोबाट नै धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई यति धेरै माया अनि सपोर्ट दिनुभएकोमा। हिजोको भिडियोको कुरा चाहिँ छलफल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि यो विषय चाहिँ एकदम ठुलो नै विषय भयो। हिजोको जुन भिडियो अपलोड गरिसकेको थिएँ त्यसपछि हजुरहरूको कमेन्ट हेरेर चाहिँ मैले मेरो भाइ बुहारी सबैजनासँग चाहिँ फेरि डिस्कस गरेको छु। उहाँहरूले भनेका छन् कि एकचोटि छलफल गर्नुपर्छ यो विषयमा, प्लस उहाँले चाहिँ यसरी भन्न चाहिँ कसरी सक्नुभयो त भनेर चाहिँ छलफल गर्ने, डिस्कस गर्ने भन्ने चाहिँ कुराकानी भएको छ। भाइ बुहारीले त्यस्तो भनिसकेपछि अब मैले पनि अब उनीहरूको कुरालाई चाहिँ काट्नु मिल्दैन। त्यसैले साथीहरू, मलाई पनि यो कुरालाई धेरै ठुलो गराउनु मन छैन। सो त्यही हो, आजको भिडियोमा चाहिँ हिजो हामी आउँदाखेरि चाहिँ एउटा सानो रमाइलो गरेको थियौँ, प्लस गणेश सरको पनि एउटा रमाइलो कुरा छ होइन, हजुरहरूले पनि हेर्नु होला। सो हिजोको कुरालाई चाहिँ एकछिन साइड लगाएर आजको भिडियोलाई चाहिँ अलिकति इन्जोय गर्नु होला र हिजोको कुरा चाहिँ हामी बिचमा छलफल हुन्छ होला होइन। त्यसैले चाहिँ अब हिजोको कुरालाई चाहिँ धेरै बिग इस्यु नबनाऊँ साथीहरू होइन। सो आजको भिडियोलाई इन्जोय गर्नुहोस् है त। आहा साथीहरू हेर्नुहोस् त कति राम्रो छ ठाउँ। ठाउँ मात्रै राम्रो भएर के गर्नु, कोही कोही मान्छे पशु सरह व्यवहार गर्छन् यहाँ होइन।
मान्छे
अब ठिक छ, केही छैन होइन। अब त्यो सब कुराहरूलाई जुन हिजो हेर्नुभयो त्यो भिडियो होइन, त्यो भिडियोमा चाहिँ मैले भनेको थिएँ कि म माथि चाहिँ अलिकति ज्यान मार्ने धम्की आयो साथीहरू भनेर चाहिँ भनेको थिएँ होइन। किनकि अब हुन्छ नि त, हाम्रो किस्मत कस्तो किस्मत हो त, जहाँ गए पनि गाली खानुपर्ने, जहाँ गए पनि ठक्कर खानुपर्ने, जहाँ गए पनि त्यस्तै हुनुपर्ने होइन। घरमा पनि त्यस्तै छ, अनि आफ्नो मान्छे हरेक ठाउँमा पनि आफ्नो मान्छेले त्यस्तै गरिरहेका छन्। हुँदा हुँदा त्यत्रो दुई दुई दिन हामीहरूले त्यस्तै बोर भएर, हामीहरू त्यत्रो नराम्रो फिल भएर हामीहरू फेरि यहाँ बिहामा आएको थियौँ। बिहामा पनि त्यस्तै होइन, एकदम धेरै नै नराम्रो लागिरहेको थियो होइन।
उहाँहरूले चाहिँ किन त्यस्तो गरेको भनेर त्यो कुराहरू हामीलाई पनि थाहा छ होइन। किनकि हुन्छ नि, अगाडि जुन मान्छे केही गर्छु भनेर एक्लो अगाडि बढेको हुन्छ नि, त्यो मान्छेको खुट्टा तान्ने मान्छे एकदम धेरै भेटिँदो रहेछ यो बाटोमा होइन।
खुट्टा तानेको जस्तो लाग्यो कि हामीलाई चाहिँ होइन।
अनि कस्तो भनेपछि फेरि यो यहाँ आएर पनि हामीले के फिल गरेको थियौँ भनेपछि यस्तो गाउँमा पनि हामीलाई चिन्नु हुँदो रहेछ है होइन, गाउँको मान्छेले पनि चिन्नु हुँदो रहेछ यहाँ, किनकि धेरैको घरमा वाइफाईहरू छैन नि त, तर नेटबाट एमबीबाट पनि हेरेर पनि हामीलाई चिन्नु हुँदो रहेछ भन्ने फिल भयो। किनकि सबैजना कति धेरै मान्छेहरू उनीहरू आसन गरे है यो घरमा भनेर कति धेरै केटाकेटीदेखि ठुला ठुलाहरू पनि भेट्न आउनुभएको थियो हामीलाई। कति कुराहरू हामीले भिडियोमा देखायौँ, कति देखाएनौँ होइन। अनि केटाकेटीले पनि युट्युबर युट्युबर भन्दै हुन्छ नि, हेर्न खोज्ने कि।
सायद अब उहाँहरूलाई लाग्यो होला कि जो मान्छेले मलाई त्यस्तो धम्की दिनुभयो उहाँलाई चाहिँ लाग्यो होला कि अब हुन्छ नि त, अब मेरै ठाउँमा आएर हामीलाई नै चलपल भन्ने टाइपको भयो होला होइन। ठिक छ, अब हामीले त हजुरहरूलाई चलपल दिन खोजेको होइन, प्लस हामीले हजुरको फोटो, नाम, नाता केही पनि खोलेको छैनौँ होइन। अब यो कुरालाई लिएर अब धेरै इस्यु नगरौँ होला साथीहरू। सो अब यो कुरालाई छोडौँ साथीहरू, हिजोदेखि नै यो कुरा लम्बिन खोजिरहेको छ होइन। यदि लामो बन्नै खोजेको छ भने चाहिँ हामी त्यही अनुसारले अपडेट दिने कोसिस गर्नेछौँ। अहिले चाहिँ हामीहरू घर जाँदैछौँ होइन। घर जानुभन्दा अगाडि चाहिँ अलिकति रमाइलो गरौँ भनेर चाहिँ यहाँ सबैजना फ्यामिलीले भन्नुभएको छ होइन। सो अब चाहिँ अब अलिकति रमाइलो गरौँ, नाचगान गरौँ होइन। अब हिजो जे जस्तो भयो, मुड अफ भयो, यताउता भयो, त्यो सब कुराहरूलाई चाहिँ साइड लगाउँ होइन। अब घर जाने बेलामा चाहिँ जे जसरी हिजो आइएको थियो त्यही अनुसारले चाहिँ अब घर जाउँ, रमाइलो गरेर घर जाउँ होइन। अङ्कल आन्टीलाई पनि रमाइलो लागोस्, हाम्रो फुपूहरूलाई पनि सबैलाई रमाइलो लागोस्, प्लस हाम्रो भाइ बुहारीलाई पनि रमाइलो लागोस् होइन। सो अब चाहिँ जाने बेला सर एकचोटि रमाइलो गरेर नाचगान गरेर जाउँ है त हामी चाहिँ है। के कसो फुपू? त्यहाँ बसेर ठिकै हो भन्नुहुन्छ। तपाईँ हिजो नाच्नु भएको छैन, आज नाच्नुपर्छ है। नाचे त्यसै नाचे भन्नुहुन्छ। ल टोपु गाना बजाऊ है, डिजेमा चाहिँ हाम्रो टोपु हुनुहुन्छ, तिमी पनि नाच्नुपर्छ है। ल आउँदाखेरि जति खुसी भइएको थियो जाँदाखेरि पनि त्यति नै मन खुसी गरेर जाने हो। अब अरूले जेसुकै भनुन् बाल छैन हामीलाई।
ल टोपो स्टार्ट।
खतरनाक वाला गाना ल। म तिमीलाई कति धेरै माया गर्छु,
यो कुरा चाहिँ गोप्य राख है।
यो कुरा चाहिँ म नाडो मान्दै भनेको छु, यो कुरा चाहिँ म नाडो मान्दै भनेको छु, कति माया गर्छु भनेर।
के रे बुबु,
जस्तो छ है धेरै।
सानी सानी बुबु देख्यो होला, मलाई पुतली जस्तो नचाहे।
जुरुक्कै उठाएर फनक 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 गर्छ नि त। अब हाम्रो गणेश सरको आउँछ नि त। ल साथीहरू, गणेश सर र मेरो भाइको डान्स कस्तो लाग्यो हजुरहरूलाई होइन? अब चाहिँ म र एकजना बहिनी हुन्छ नि, मेरो चाहिँ फुपूको छोरी होइन, उनी दुईजना नाच्दैछौँ। अब हाम्रो फुपूको एकदम धेरै फरमाइस डिमान्ड। किन फुपू तपाईँले आफ्नो छोरीलाई किन नचाउनु खोज्नुभयो, किन भन्नु? यहाँ कुराकानी अलिक ठिक माने छैन मैले।
अब किन राम्रो नाच्छ त्यही भएर नाचलाई पनि खुसी
ए ल आऊ त फेरि,
मलाई टेरेर भनेर रोगी फुपूलाई।
कोहीले हेर्दै पो हाल्छन् कि भनेर हो कि।
फुच्चाले।
त्यही भएर होला।
ल आऊ फेरि, ए हामी दुईजना नाच्दैछौँ है त।
ल ल
बुढो भयो, बुढो भयो साथीहरू, सकिन्न अब।
दामी स्यासा भयो। हो
अब अरूलाई नचाउँ। अब चाहिँ दुलाको आमा बुवालाई, दुलाको आमा बुवालाई है। आन्टी लात नगर्नु न, एकैछिन के, एकैछिन, अलिकति अलिकति।
जान्दैन क्या मलाई, नै जान्दैन क्या, हुन्न क्या, हुन्न। छोटो आन्न हात
हाम्रो मम्मीलाई चाहिँ
जन्मेदेखि अहिलेदेखि कि नाच मैले
ओ को कता छिन् हाम्री मम्मी? ओ मम्मी बल्ल हो। ओ को
एकदम राम्रो रहेछ, मलाई चाहिँ बेस्ट लाग्यो।
ओ मम्मीको नाच। ल अब कोही त छुटेन नि टोपो, कोही छुट्यो?
दिदी छ, दिदी
ए यता, ए एकजना यता छुट्नुभयो, तीन बहिनी छुट्यो नि। ल हाम्रो नानी त झन् नाच्दै नाच्दै होइन। ओ नानी छिटो,
लाजले।
ल छिटो, ल अब एक दुईजना छुट्याछन्, तिनीहरूलाई पनि नचाइदिउँ। अङ्कल चाहिँ उतातिर के काम परेर चाहिँ बाहिर जानुभएको छ साथीहरू, अङ्कललाई चाहिँ नचाउनु पाइएन। अब चाहिँ हाम्रो तीन बहिनीलाई नचाइदिन्छौँ अनि खानपिन खाएर हामी चाहिँ जानुपर्ने हुन्छ। कस्तो लाग्यो त फुपू? चित्त बुझ्यो कि बुझेन?
एकदम बुझ्यो।
बुझ्यो? ल घर जाने भन्दा यति भए के चाहियो त होइन, घर जाने बेला
रमाइलो गऱ्यौँ त्यही।
दुखी मन लिएर जानुभन्दा होइन हो।
खुसी भयौँ।
टोपु ताना छोड्ने कुरो त हुन्न। ल
कहिले छोरी मन पर्यो, कहिले
why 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 why
कहिले ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा
why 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 बस। त्यही हो साथीहरू, छोरी मान्छेहरू होइन डान्स नसिके पनि नाच्न सक्छन्, छोरा मान्छे त अब त्यही त हो नि। अब वाला हुन्छ त छोरा मान्छे त।
अनि
अब हाम्रो एकजना मात्रै सर्वश्रेष्ठ विश्वव्यापी मान्छे आउँदै हुनुहुन्छ होइन।
उत्कृष्ट मान्छे
विश्वव्यापी मान्छेको लागि यहाँ तयारी चल्दैछ। यहाँ जामा जाने भएन अझै हुन्न रे बाप ओ विश्वव्यापी मान्छे के हो, प्रचार प्रसारण अलिक कम भयो जस्तो छ।
हुन्न अरे, हुन्न अरे।
प्रचार प्रसारणमा अलिकति पैसा खर्च
सबै नाचिसके गाइजहरू होइन, दिदी मात्रै बाँकी हो अब।
लगाएर अलिकति प्रचार प्रसारणमा अलिकति कम भयो जस्तो छ। अल ओभर नेपालमा गर्नु पर्दो रहेछ।
म जाने त म हिजो नै आएको त।
हातले मुख ढाक्ने आज, हातले
हातले मुख ढाक्ने जामा जाउने कस्तो रे आन्टी फेरि जा सबै मुख छोपेर त्यसरी नाच्दैन ननाच्ने भनेपछि के नै गर्न सकिन्छ र होइन।
यसरी यसरी।
ल अब सबै एउटामा नाच्छ
त नि। ल अब साथीहरू हामी चाहिँ अब भाइको बिहेमा आउँदाखेरि चाहिँ अलिकति जतिसुकै मन दुखे पनि अब घर जाने बेला चाहिँ रमाइलोसित जाऊँ भनेर चाहिँ त्यो हिसाबले सोचेर अलिकति परिवार मिलेर नाचगान गरेका छौँ होइन। मन पर्यो त टोपु?
एकदम एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो त? कति रमाइलो लागिरहेछ त?
अलिकति हिजो निराश थिएँ भनौँ, आज चाहिँ हल्का रमाइलो लाग्यो भनौँ। त्यो कुराहरू अब के गर्ने, सम्झेर मात्र भएन, बिर्सिनु पऱ्यो होइन।
है हो।
त्यही भएर
ल ओ आउलाई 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 लकडाउन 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 लकडाउन। साथीहरू हाम्रो नानीसँग नाच्नको लागि पर्फेक्ट म्याचिङ चाहिँ मैले यहाँ खोजेको छु। गणेश सर तपाईँ आउनु न, तपाईँ आउनु न, तपाईँ बब्बल नाच्नुहुन्छ क्या। ल टोपु रोकै अलि दुई बुढाबुढीको एकैचोटि है, दुईजना सोल्टी सोल्टिनाको डान्स है त। ल ल ल ल ल ल ल वाह ल ल दुइटै वाह वाह वाह। टोपु कस्तो होला रे जोडी? ल ल ल ल ल सोल्टी सोल्टिनाको नाचो। ल बजाइहाल न गाना, गाना बजाइहाल।
त्यस्तो नेगेटिभ नसोचिदिने होला,
नेगेटिभ नसोच्नु होला, सोल्टी सोल्टिना हो न होइन, अब नराम्रो नसोच्नु होला। ल भाउजू नाच्ने रे एकैछिन ल साइडमा। ल अरू अरू चाहिँ साइड लाग्यो तिमी टोपु आउनु त, तिमी पनि नाच। ल ल गाना बजाइदिनु त, गाना बजाइदिनु त।
नाम त यता।
के हो अहिले भाउ जिस्कायो नि त, लक्षण त राम्रो भएन नि त।
ल है त अब तयारी हुँदैछ है त साथीहरू। यतातिर मेरो बुढी बुहारी भाइ सालाजी बहिनी ल देखाइदिउ जलवा। मार्दै मार्दै ओइ सुर्ती मार्दै मार्दै गयो जमाना, सुर्ती मार्दै मार्दै गयो जमाना, ऐना हेर्दै हेर्दै गयो जमाना। साथीहरू यहाँ त नाच्दैन भन्ने मात्रै रहेछन्, बड्डो मात्र धन्नै जमिन पलस्टर गरेर रहेछन् टोपुले, धन्न पाल पर्थ्यो जमिन। यस्तो खतरनाक नाच्ने मान्छे जामा जाउने नि कहीँ पाइएला त यो संसारमा। नाच्दैन भन्ने कोहीले कति बेला तान्ला र नाचौला भन्ने भएर रहेछ यहाँ। जामा जाउने नपत्याउने नाचो पो रहेछ त।
भदैनीको त
के कस्तो राम्रो रहेछ नि।
अनि नपत्याउने नाचो। कस्तो लाग्यो त छोरीको नाचो? जेठी छोरीको नाचो हो। ल साथीहरू, कसैले अन्यथा नसोचिदिनु होला होइन, यो चाहिँ फ्यामिली रमाइलो थियो। सो त्यस कारणले अहिले चाहिँ हामी सबैजना नाचिसकेका छौँ। ननाच्दामा चाहिँ मेरो बुढी मात्रै बाँकी रह्यो, कसले नचाहिने हो कि? नाच्नु त पर्यो त, नाच्नु त पर्यो त। ल अलिअलि त नाच्नु पर्यो त,
होइन अलिअलि भए नाच
हाम्रो बोला नाचो हुन्छ फेरि त्यो अरू नाचो आउँदैन।
नाच्देऊ नि त। ल
नाच्दैन कि भेरी नाचो।
ओइ ओइ ल साथीहरू, मेरो बुढी चाहिँ अलिअलि नाचेन होइन, अब ठिकै छ, सबैजना नाच्यौँ अलिअलि भए पनि। सबैजना खुसी हुनुभयो त? अलि जोरसँग लाउड खुसी भयौँ भन्नु त। हिजोमा चाहिँ हाम्रो फुपूको आवाज के रे फुपू?
मेरो आवाज सब केही सुन्दिनँ, सब
खुसी छौँ। ल साथीहरू, हामी चाहिँ सबैजना खुसी भयौँ होइन, त्यति भए के चाहियो त होइन?
पछिको लागि एउटा मेमोरी भयो भनौँ, राखी हेरौँ भने।
बास हो। मेरो बुढीलाई भोक लागेर बेबी खानासित खानाको लागि के लिएर आऊ रे?
उता बाहिरबाट टिपेको
यहाँ चाहिँ यता छिमेकी दिदीको हो यो खुर्सानी चाहिँ होइन।
उताको।
अब टिपिहाल्यौँ दिदी, नरिसाउनुलाई, तपाईँको घर यो घर देखाइदिएछु, चित्त बुझाउनुलाई। ल अब खानपिन गरेर जाऊँ है त। मुर्रा साथीहरू, मुर्रा मुर्रा प्रचण्डको मुर्रा। ल साथीहरू, अब चाहिँ हामीले खानपिन गरिसकेका छौँ। अब चाहिँ यहाँ हल्का फोटोसुट गर्छौँ होइन। गणेश सरले चाहिँ एकदम धेरै राम्रो मान्ने मान्छेको फोटोसँग, अरे के बोलिरहेको छु, गणेश सरले चाहिँ एकदम धेरै राम्रो मान्ने मान्छेसँग चाहिँ फोटोसुट गरिदिँदैछु मैले चाहिँ। गणेश सर चाहिँ किन एक्साइटेड हुनुहुन्थ्यो यहाँ बिहामा आउँदाखेरि भनेर चाहिँ हजुरहरूले अब चाहिँ बुझ्नुहुन्छ बिस्तारै। किन होला गणेश सर? हाम्रो बहिनी गणेश सरको सोल्टिनालाई हेर्नको लागि एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो कि। किन हो गणेश सर यस्तो जातिविधि गर्नु तपाईँले?
के भन्ने हुन्छ कहिलेकाहीँ
गणेश सरको ह्याप्पिनेस। ल अब फोटो खिचिदिन्छु म दुईजनाको होइन साथीहरू। अब त्यही अनि त्यसपछि गणेश सरलाई पनि याद हुन्छ, गणेश सरले चाहिँ फेसबुकमा पोस्ट गर्नुहुन्छ होला होइन। अब त्यही हो, अब फोटोसोटो खिचाउँ त गणेश सर जानु। ल जाम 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 जाम।
नैन तुमको चुने, बस बात दिल की सुने।
ल साथीहरू, तपाईँहरूले गणेश सरको फोटो हेरिहाल्नुभयो होला होइन। गणेश सरलाई चाहिँ एकदम धेरै मनपर्छ, गणेश सरको चाहिँ ह्याप्पिनेस मेरो बहिनी होइन। सो उहाँलाई भेट्नको लागि चाहिँ हाम्रो गणेश सर उहाँबाट यति धेरै एक्साइटेड भएर आएको, नाच्ने हो गर्दै आउनु भएको थियो। गणेश सर इच्छा पुरा भयो त?
भयो एकदमै।
खुसी हुनुहुन्छ त? हो ल, अरे इच्छा पुरा भयो अरे, इच्छा लास्ट
ए भयो यति हुनु पऱ्यो क्या सोल्टीजी,
खुसी हुनु पर्यो होइन, ह्याप्पी बनाउने काम हाम्रो भयो।
पाउने नपाउने त्यस्तै हो नि त सोल्टीजी, हाँसो मजाक।
अनि फोटोमा फोटो हेरेर चित्त बुझाउनु होला पछि कुनै दिन टाढा भयो भने।
अहिले गएपछि एकछिन छुटेपछि सुमन दाइ
अब भेट होला नहोला अब त थाहा छैन, अब सम्झिने हो, कल्पनामा भेट गर्ने हो। ल अरू केही दुई चार शब्द जाओस् न त सोल्टिनाको लागि, नजिक जानु न, कस्तो टाढा डराएको र। ल दुई चार शब्द जाओस् ल सोल्टिनाको लागि, ल भन्नुहोस् केही दुई चार शब्द। अब जाँदैछु सोल्टिनी, अब भेट होला नहोला कुराकानी गर्दै गरौँला भन्नु।
छु अब भेट होला नहोला होइन।
अह
अब धेरैदेखि धेरै एक वर्षभन्दा अगाडि भयो नि त, 1.5-2 वर्ष भयो लागेको थियो होइन।
अह अह
1.5-2 वर्ष,
अनि भेट भएपछि बोलाउन चाहिँ नछोड्नु भन्नु न यताउता काहीँ।
1.5-2 वर्षपछि बल्ल भेट भयो। अब कतै भेट भयो भने बोल्नु, हिजो आउने बेला जस्तो नगर्नु, इग्नोर।
अह ओ हिजो चाहिँ इग्नोर भयो अरे, के हो बहिनी?
के इग्नोर गरेर मैले त्यस्तो फेरि?
के इग्नोर गरेर ल भन, इग्नोर गर्नुभएको थियो कठै।
बोल्दै नबोल गएको होइन हिजो। अनि
गणेश सरको यहाँ लागेछ साथीहरू, डन्डरी इग्नोर गरिहाल्छन् कि अलिअलि इग्नोर त गरिहाल्छन्, त्यसलाई चाहिँ आफूले सहनुपर्छ।
केटी भन्ने यस्तै हो कि सोल्टी, अलिअलि त गरिहाल्छ नि यार, त्यो त फकाउने केटी हुनु पऱ्यो नि।
बाबुले सही कुरा गरे है,
अब आफू अब त्यस्तो अब केटी पैसा नलाग्ने मान्छे
केटी भन्ने यस्तै हो।
सही थिएन होइन।
अनि के थाहा नि, थाहा छैन।
एक्कासी यत्रो ठुलो इग्नोर सहँदाखेरि गणेश सरलाई मनमा चस्का परिहाल्यो नि होइन गणेश सर?
एकछिन त्यो छाती हुन्छ नि यहाँदेखि यहाँ
ओ एकछिन यो साथी करे करे गणेश सर,
यो छाती त पुरा खुट्टा मुनि
कडा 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 कडा। अब त खुसी हुनुहुन्छ नि, अब त्यही बोल्नु होला भन्नु होइन, अब त्यही बोल्नुहुन्छ सोल, बोल्ने कि नबोल्ने बहिनी?
एकदम।
अब भेटेपछि त बोलिहाल्छौँ नि सोल्टीलाई।
कतै टाढा भएपछि पनि फोटोमा हुनुहुन्छ त।
फेसबुकले सम्झाइहाल्छ।
अनि ऊ बुहारी घर जान्छौँ है, शुभ विवाहको तल बसेछन्।
हजुर हुन्छ।
ल भाइ बुहारी फेरि एकचोटि दुईजनाको जोडीलाई, दुईजनाको जोडीको पनि फोटो लिइदिउँ न त। ल लास्ट फोटो यता यता बाबु, यता यतातिर राम्रो आइरहेछ।
आधा तेरा इश्क आधा मेरा।
तपाईँहरूले पोज हेरिसक्नुभयो होला होइन, दुईजनाको खतरा पोज दिएका छन् दुईजनाले। ल उनीहरूकै बिहामा हो, एकदम धेरै एक्साइटेड भएको थियौँ।
हामी पनि दिने हो कि,
के रे के रे के रे?
हामी पनि दिने हो कि।
ओ हजुर कपाल पोज दिने रे गणेश सरले, दिने र बहिनी?
नै नै दिँदैन।
दिँदैन, गाह्रो हुन्छ।
म त फेरि खतरावाला
कस्तो रे गणेश सर खै? ल गणेश सरले कस्तो दिनुहुन्छ खै? पर्पोज हो? ओ गणेश सर त आँटी हुनुहुन्छ है मान्छे, चान्चुने मान्छे हुनु।
फुल ल्याइदिउँ कि फुल पर्छ
नै पर्दैन।
फुल पर्दैन, हातै काफी छैन। एकचोटि फेरि पोज देखाउनु त गणेश सर कसरी गर्नुहुन्छ अरे, यदि परिआयो भने।
त्यो गरेर टक्क हात समातेर हातमा सिधै
अह हातमा किस गर्ने। आमा हरिफ हुनुहुन्छ यार गणेश सर। बेबी यहाँ त भाइले उल्कै गरिसक्यो के।
सुन्दा छु मैले यही समातेर गर्ने हो।
आमा कस्तो ल एकचोटि बस्दै त ल, एकचोटि डेमो ल डेमो लाज माने जस्तो गर है। ल गणेश सर पुरै फिल्ममा है। ल फाइनल ऊ ल उटिङ हान्नुपर्छ है, उटिङ पहिला सुरु।
मुखले पनि गर्ने हो फेरि।
त्यो गणेश सर के हो यस्तो फुपूले मार्नुलाई
त्यसमा गर्नुहुन्छ भने मैले सोचेको थिएन यार।
हल्का रमाइलो
सोल्टी त
हो र? यति डिपली जाला भनेर नसोचेको मान्छे यार।
हल्का रमाइलो।
कडक के कडक
है तेरी लास्टै मान्छे त डेन्जर हुनुहुँदो रहेछ यार है। सोल्टी कस्तो लाग्यो त? सोल्टी त डेन्जर है। कस्तो हुनुहुन्छ सोल्टी? डेन्जर हुनुहुन्छ है।
खतरा पोज त खतरा खतरा
अनि पोज त खतरा खतरा। बेबी
दिदी बिनाजुको मोबाइल चलाउँछ त नि हेऱ्यो होला नि त नि पोज होइन।
बेबी भाइलाई त यतिसम्म सोचेको थिएन यार मैले त।
साथीहरू देख्नु म गणेश सर सोझो भन्दै कमेन्ट गर्नुहुन्छ नि उता हेर्नु त्यसलाई।
ल हेर्नुहोस् यहाँ सोल्टिनाको अगाडि ल हेर्नु।
सोल्टिना देखेर हैरान भइगयो त्यहाँ त।
गणेश सर तपाईँ कुन एङ्गलले सोझो हुनुभयो त अब?
हजुर
ल भन्नु त, यो त लास्टै भएन त यार।
सोझै छु सोझै बा, त्यही साह्रो पनि छैन, कुनै कुनै ठाउँमा बाङ्गो पनि छ
सोझै छु कुनै कुनै ठाउँमा अलिकति बाङ्गो भएन भने त केटी पनि पठाइनु पऱ्यो नि त होइन।
अलिकति।
हो ल हेर्नुहोस् है साथीहरू, हाम्रो गणेश सर बाङ्गो पनि हुनुहुन्छ। अब चाहिँ ल रमाइलो भयो, फोटोसोटो भयो, चित्त बुझ्यो नि गणेश सर?
एकदमै
ल अब जानुपर्छ है त। साथीहरू केटाकेटीले नमानेर हैरान छ यार, चित्तै बुझेन केटाकेटीलाई यार, फेरि फोटो हान्ने भनिराखेनन्। अब यस्तो दामी सिनमा लिएर आइरहेको छु। मलाई फेरि यहाँको हरेक सिन मनपर्छ कि फेरि यो गाउँ जस्तो जस्तो भए पनि साथीहरू नि यस्तो दामी लाग्छ कि मलाई यो यहाँको सिन चाहिँ दामी लाग्छ कि।
गाउँतिरको यस्तै हुन्छ कि
अब त्यही भएर चाहिँ यहाँ यतातिर बारीतिर लिएर आएको छु, बारीतिरको सिन हजुरहरूले हेर्नुहोस् है त। आहा जन्नत होइन त साथीहरू, जन्नत फिल गरौँ, जन्नत। बेबी आऊ त अगाडि, आऊ त मेरो बुढी। आहा जन्नत होइन त। टोपो मलाई तिमीहरूको गाउँको हरेक सिन मनपर्छ यार, किन किन यार लास्ट मनपर्छ यार,
खतरा हुन्छ कि। माथिको बादल कस्तो खतरा आइरहेको छ कि।
लास्टै मनपर्छ कि। हेर न सर यस्तो मिठो ब्याकग्राउन्ड छ कि, दामी छ कि, सही ठाउँमा बसेछ, मनपर्छ मलाई।
के ब्याकग्राउन्ड त
ल अब फोटोसोटो खिच्नु पऱ्यो। टोपुले मान्दै मानेनन्, कपाल फोटो अझै हानिदिनु पर्ने भयो साथीहरू।
दुई चारवटा हान्नु
प्लस हामी चाहिँ एक दिन दुई बुढाबुढीको कपाल फोटोसुट गर्न चाहिँ जानेछौँ एक दिन होइन, त्यो चाहिँ हामीहरूको प्रमिस भयो, त्यो देखाउने पनि छौँ हामी साथीहरूलाई है त।
ये शोखी ये शरारत ये।
ल साथीहरू अब चाहिँ हामीहरू घर जानुपर्ने हुन्छ होइन। फोटोसोटो पनि खिच्यौँ अनि गणेश सरलाई चित्त बुझ्यो कि बुझेन आज? बुझ्यो गणेश सर? अब किन याद आयो भने फोटो हेर्ने है। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब हामीले त्यो लिएर आएको थियौँ नि, त्यो गिफ्ट अनबक्स गर नि त, कस्तो लाग्छ आफूलाई बुहारी?
हजुर ठिकै छ।
ल दुईजना मिलेर अनबक्स गर त। सिम्पल छ, एकदम सिम्पल छ होइन, त्यति ठुलो पनि लिएर आएको छैनौँ। हेर त दुई बुढाबुढीलाई कस्तो लाग्छ, एकदम सिम्पल गिफ्ट हो है। हो यसमा चाहिँ दुई बुढाबुढीको फोटो,
लभ भनेको तिमीहरूको त्यो धड्कन हो।
तिमीहरूको माया। यसमा चाहिँ ट्याक्क भित्तामा देखिनु पऱ्यो अर्कोचोटि आउँदाखेरि हामी दुई बुढाबुढीको फोटो हुनु पऱ्यो है यसमा। हुन त हामीले फोटो हालेर पनि ल्याउनु सक्थ्यौँ, तर टाइम कम थियो क्या हामीसित। फोटो फेरि अब टाइम दिएर बनाएको फोटो चाहिँ राम्रो हुन्छ, अर्जेन्टमा बनाएको फोटो क्वालिटी आउन्न नि त, अर्जेन्टमा बनाएको फोटो चाहिँ उडिहाल्छ। त्यही भएर चाहिँ मैले यस्तो लिएर आएको थियौँ हामीले।
दामी छ, मलाई एकदम मन पर्यो, यस्तो खोजिरहेको थिएँ मैले ट्याक्कै।
मन पऱ्यो हो? ल कुनै दिन भयो भने अलिक ठुलो दिउँला गिफ्ट। कस्तो लाग्यो बुहारी?
राम्रो लाग्यो।
हो ल बेबी, हाम्रो मेरो बुढीले चुज गरेको गिफ्ट मन परायो है त।
अब बिहेको फोटो टक्क पारेर राख होला, एउटा याद होला भनेर के। पैसा दियो भने टिका लगाएर पैसा मासिन्छ, कहाँ के हुन्छ नि त। अब गिफ्ट दियो भने त्यसमा फोटो सजायो भने त त्यो हेरिराख्ने भयो, त्यो भएर हो क्या।
रह्यो नि त पछि समयलाई रह्यो नि त, दाइले दिएको भनेर सम्झाउनु भयो त।
हो
हजुर याद
याद राख्ने चाहिँ दिनुभयो भने जे होस्।
ल मन पऱ्यो होइन, फोटो चाहिँ राख्छु होइन। ल ठिक छ साथीहरू, हाम्रो भाइहरूलाई गिफ्ट पनि मन परिसकेको छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ है त। ल साथीहरू अब चाहिँ हामी जान लागेको छौँ, अटो पनि आइसक्यो। ल फुपू जान्छौँ है।
हुन्छ त बाबु
ल टोलीहरू यहाँ प्याक छ। आम्मामाम जान्छु नि हामी फेरि यस्तै हो कि हुलैमा लिएर हिँड्छौँ कि फेरि ट्राफिकले कुन दिन समात्यो भने पक्रिने हामीलाई। ल जान्छौँ त है।
ल
ल अङ्कल जान्छौँ है, बस्नुलाई राम्रोसित है। ल रमाइलो भयो, अब जे जस्तो भए पनि मनमा केही पनि नगरौँ।
आयो, जस्तो भए पनि अब यस्तै हो, फेरि पनि आएँ है।
ल ल जाऊँ त, ल जान्छौँ।
अब फुपू बिहामा आउने हो कि?
गणेश सर उतातिर बस्नु।
ल मेरो बिहामा आएँ त,
फुपू
अब
मेरो बिहामा,
बिहामा।
फुपूको बिहामा आउँछौँ।
ल मेरो बिहामा
हो सही कुरा गरेँ मेरो बुढीले, अब फुपूको बिहामा आउँछौँ।
आयो, मेरो बिहामा आउने अब है।
ल जान्छौँ त, गयौँ है बुहारी। ल ल बाई।
ल ल ल।
ल साथीहरू अब चाहिँ हामीहरू घरतर्फ लागेको होइन। अब त्यही हो, जे जस्तो मनमुटाव भए पनि, जे जस्तो मनमा तितो पिरो भए पनि अब जाँदैछु म चाहिँ घरतिर होइन। हजुरको सोल्टिना यहीँबाट जानुहुने भयो यार, जाम के जिपमा
अब यहाँ अटो खाली छ भन्नुहुन्छ।
भन्नु त गणेश सर, जिपमा जाम भनेर।
जिपमा जानु जिपमा।
अनि यति धेरै मायाले भन्दा जाम जिपमा।
जिपमा अलिकति सफर अलिकति हल्लुङ्गो हुन्छ गणेश सरलाई होइन?
जीपमा अलिकति सफर पनि भइहाल्छ।
कल्पनाको 200 रुपियाँ।
अटो खाली छ भनिदिनु।
बेबी के हुँदैछ यहाँ? हजुर त्यही जिपमा जाने त हो, तर गणेश सरले यहाँ जिपमै जाऊँ भन्नुहुन्छ यो टोलीलाई।
जिममा जाने कौनामा?
जीपमा गएर नबसेर कस्तो मान्छे होला नि त। भाडा पनि सस्तो, भाडा पनि सस्तो।
जाम त
होइन होइन,
अनि हो ओहो गणेश सरको खुसी, नेक्स्ट लेभल खुसी।
तपाईँ नरिसाउनु त।
अर्कै खुसी पनि हेरिदिनु कि कहिले कहिले यहाँ।
अर्काको खुसी पनि हेर्नु कि तपाईँ आफ्नो मात्रै पैसा दुई चार पैसाको खुसी हेर्ने। ल जाम त फेरि जिपमा।
उता मनको खुसी छ कि उतातिर।
अनि
म त यत्तिकै आएँ साथीहरू, कपडा पनि लगाइएन।
केही हुन्न, केही हुन्न। गणेश सर यस्तै हो त तरिका।
15।
ल हेर बेबी के चल्दैछ यो? यो चाहिँ बिचरा हाम्रो सानो बहिनीलाई यतातिर राखेर ल गणेश सरले यतातिर के हो कि कमसेकम ठाउँ दिनुपर्छ त नानी बाबुहरूलाई। तपाईँ आफ्नो मात्रै स्वार्थ हेर्ने गणेश सर सेल्फिसनेस भन्ने
होइन, उता फेरि मान्छे बस्नुपर्छ, त्यही भएर हो क्या।
मैले बुझ्छु, हाम्रो भ्युअर्सले पनि बुझ्नुहुन्छ होइन नानु? बुझ्छन् नि, हामी सबैले बुझ्छौँ नि, हामी बुझेर नै साइड लाग्दिएको होइन।
हामी सबैले बुझ्छौँ नि। अन्त त्यही त साइड लाग्यो।
ल ह्याप्पी गणेश सर।
ह्याप्पी।
अब अलिकति सफर छोटो हुन्छ कि अझै? काठमाडौँसम्मको भइदिए अलिकति रमाइलो हुन्थ्यो होला होइन? पुरै बेग्लै हुन्थ्यो अरे। ल त गाइज अब चाहिँ हामी यहाँबाट जाँदैछौँ होइन, यहाँबाट चाहिँ अर्को गाडी फेरेको छौँ हामीहरूले। नगर्नु कि गणेश सर यस्तो यार, के गरेको छु र भन्नु न,
के गर्छु र?
के गरेको छु र भन्नुहुन्छ बेबी? लाज लागेन आफूलाई
के होला दङ परेको छु।
होइन? दङ परेको छौ? दङ परेछौ बहिनी?
म पनि
अलिअलि दङ परेछौ? तपाईँहरू पनि दङ पर्नुभयो? बुझ्नु भएको छ उहाँहरूले पनि अलिअलि।
आजभोलि नबुझ्ने को छ र?
त्यस्तो फेरि गलत होइन फेरि सोल्टी सोल्टी नआउनु फेरि गलत नसोच्नु होला, गलत सोचे पनि फरक पर्दैन गणेश सरलाई। के कसो गणेश सर? ल यहाँ चाहिँ जिपमा रमाइलो गर्दै गएको छौँ। अहिले एकछिनमै गणेश सर निराश भएर जानुहुन्छ। अहिले एकछिन आधा बाटो मात्रै हो रमाइलो, आधा बाटो मात्रै हो रमाइलो हुने।
छुटिसकेपछि
गणेश सर आयो है डेस्टिनी, अब मन सामा थमाएर बस्नु होला, मन मुटु अलि दह्रो बनाएर बस्नु होला है गणेश सर। बेबी भाइको मनमुटु काबुमा हुन्न कि?
राम्रोसँग बस्नु होला भने।
हिजो इग्नोर गर्दा पनि जमिनमा पुगेको थियो मुटु भन्नुहुन्थ्यो। ल गणेश सर नरुनु है, छोडेर नजाऊ।
हजुर,
ल बहिनी जाऊ है, भन्नु नि त गणेश सर।
ल ल जाउँ है।
ल ल ल राम्रोसित जाऊ है,
पैसा छैन अरे, भाडा दिइदिन्छ।
ल ल राम्रोसँग जानु तपाईँ पनि।
पैसा छैन रे भाडा दिइदिन्थ्यो रे, आम्मा दिने हो र? ल भयो त, नकाट्नु नकाट्नु नकाट्नु, भाडा नदेऊ, भाडा नदेऊ, नदेऊ के नदेऊ के, यहाँ गणेश सरले भन्नुभयो विचार, नदेऊ नदेऊ, ल हामी नै आफै दिन्छौँ।
नदिनु नदिनु, जाउँ जाउँ।
ल गणेश सरकोमा ल जाऊ है। ल केही छैन गणेश सर नरुनलाई। ल जाऊँ त अब। गणेश सरलाई हिजो इग्नोर गर्दा त मुटु कहाँसम्म पुगेको थियो भन्नुहुन्थ्यो बिचरा, अहिले कस्तो भयो होला है? केही त भएन गणेश सर, हो थाहा छ, फिलिङ्स बुझिरहेको हामीले।
जा पछि उतै
जानु
जान्न।
उता हेर्दैछन्।
उता हेर्दैछन्। ओहो अझै भाइ हो, अझ बाई गर्दै हुनुहुन्छ गणेश सरले, यहाँ दङ पर्नु भएको छ सबै।
हेरेकै
ल सोल्टी सोल्टी न छुट्टी, अब छोटे फुपू, सोल्टी सोल्टी न साकै छुटे। ल अब एकचोटि लास्ट बाई गरिदिनु त गणेश सर, हेर्दैनन्।
हेर्दैन।
ल अब जाऊँ त साथीहरू।
अब आफ्नो ठाउँमा आइसक्यो भने किन
अनि मुन्टो त उता उतै छ त गणेश सर बाङ्गेलाई मुन्टो नगर्नु यार, अतिबिति मुन्टो बाङ्गेला मन भयो होला। ल ठिक छ गणेश सर, मन मुटु दह्रो गराउनु, अब घर जाऊँ है त। ल साथीहरू फाइनली अब चाहिँ घर पुग्यो होइन। अब तितो मिठो सफरको साथमा चाहिँ घर पुगिसकेका छौँ हामीहरू होइन। अब त्यही हो, हिजो जुन भिडियो हालेको थियो त्यो भिडियोले चाहिँ अब हजुरहरूको पनि मुड खराब भयो होला होइन। अब मैले त खासमा त पुरै डिटेलै खुलाएर हालिदिनेवाला थिएँ होइन। अब कसले के भनेको थियो, कसले के गरेको थियो, त्यो सारा कुराहरू खुलाएर हालिदिनेवाला थिएँ। तर त्यही हो, भाइले अनि प्लस उहाँ भाइको पुरै फ्यामिलीले चाहिँ त्यो सबै कुराहरू गर्नु हुँदैन दाइ, त्यस्तो नगरिदिनु भनेर एकदम धेरै नै रिक्वेस्ट गर्नुभयो, एकदम धेरै नै मायाले सम्झाउनु भयो होइन। अब त्यही अनुसारले चाहिँ उहाँको पनि कदर गर्नुपर्छ, उहाँहरूको पनि कुरालाई इज्जत गर्नुपर्छ होइन। तर नत्र भने त मेरो इगो हर्ट त यसरी भएको थियो नि साथीहरू, कुरै छोडिदिनु के महाकसम मैले होइन पुरा फोटो सोटो सहित हालिदिनेवाला थिएँ, किनकि मसँग भिडियो पनि थियो नि त, त्यो झगडा गरेको लफडा गरेको त्यसरी हालिदिनेवाला थिएँ कि। अब त्यही हो, अहिलेसम्म चाहिँ त्यस्तो केही पनि अब धाँधली भएको छैन के अरे। अब आउँदो दिनहरूमा त्यस्तो केही भयो भने चाहिँ म माथि होइन, म सारा कुरा अब त सब रेकर्ड गरिदिने वाला छु कि मैले, किनकि त्यो म माथि बितेको कुरा हो नि त, म माथि बितेको कुरा हो नि त। कसैले उसलाई त्यस्तो गर्यो भने, जो मान्छेले मलाई त्यस्तो गर्यो नि, कसैलाई त्यो मान्छेलाई पनि त्यस्तै गर्यो भने त्यो मान्छेले त लगेर जान्छ नि त केटाहरू होइन, लग्छ होला नि त होइन। त्यही भएर चाहिँ अब साथीहरू त्यही हो, अब चाहिँ घर आइसकेको छौँ होइन। अब तितो मिठो सफरको साथमा चाहिँ मलाई चाहिँ लास्टै भन्दा पनि लास्टै मनमा लागेको छ त्यो कुरा चाहिँ। अब त्यही हो, अब गणेश सरलाई चाहिँ जे जति पनि हामीले जिस्काइरहेको छौँ, जे जति पनि गरिरहेको छौँ, त्यो कुरालाई चाहिँ प्लिज माइन्ड नगर्नु होला। जस्ट हाम्रो चाहिँ रमाइलो मात्रै थियो त्यो चाहिँ होइन, सोल्टी सोल्टिना बिचको माया थियो त्यो होइन। अब त्यो एकदम पर्सनली हिसाबले लभ परेको छ, यता छ उता छ भनेर चाहिँ त्यो नसोचिदिनु होला। अब कुराकानी हुन्छ दुईजनाको, अब त्यही हो, अब एकदम डिपली माया चाहिँ केही पनि छैन त्यस्तो, अब त्यस्तो नेगेटिभ पनि नसोचिदिनु होला। अनि सो गाइज आजको भिडियो चाहिँ यहीँसम्म नै थियो, फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि साइड साइडमा रहेका दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।